Hello everyone, welcome to my channel. If you are new to my channel, please subscribe to my YouTube channel, so you can join our tech family. If it is informative to you, please like our video, share it with your friends so they can get help with these video, and don't forget to press all notification bell icon so you get regular update and don't miss our any single video.
Welcome guys, आजको हाम्रो टपिक रहेको छ बेसिक प्रायोरिटी इनहेरिटेन्स प्रोटोकल। यसमा के हुन्छ भन्दा कुनै पनि हायर प्रायोरिटी जबले लोअर प्रायोरिटी जबसँग रिसोर्सेस रिक्वेस्ट गर्दा त्यति बेला त्यो हायर प्रायोरिटी जब चाहिँ नि ब्लक हुन्छ र आफ्नो प्रायोरिटी चाहिँ नि लोअर प्रायोरिटी जबलाई चाहिँ दिन्छ, अथवा लोअर प्रायोरिटी जबले चाहिँ नि हायर प्रायोरिटी जबको प्रायोरिटी चाहिँ इनहेरिट गर्छ। अब यहाँ rules of priority inheritance protocol हेरौँ। सुरुमा छ स्केड्युलिङ रुल। सुरुमा चाहिँ के हुन्छ भन्दा रेडी जब्सहरूलाई चाहिँ सेड्युल गरिन्छ प्रिम्प्ट गर्दै प्रायोरिटी अनुसार, जसको प्रायोरिटी धेरै छ त्यसले प्रिम्प्ट गर्दै यसरी सेड्युल गर्दै गर्दै जान्छ। यहाँ के भन्छ, the job remains at the priority except under the condition stated in rule 3। जस्तो यो प्रायोरिटी यो 3 रुलमा जे भनेको छ त्यो बाहेक अरू केसमा त्यस्तो हुन्छ। र यहाँ अलि यो केस चाहिँ हामी यहाँ हेर्नेछौँ। सेकेन्डमा हेरौँ, एलोकेसन रुल छ। यहाँ चाहिँ रिसोर्सेस कसरी एलोकेट गर्छ भन्दा कुनै पनि जबले चाहिँ रिक्वेस्ट गर्छ पहिला रिसोर्सेसलाई, यदि त्यो फ्री छ भने त्यसले एलोकेट गर्छ र कहिलेसम्म गर्छ भन्दाखेरि जबसम्म त्यो रिसोर्सेस त्यसले युज गरेर रिलिज गर्दैन त्यति बेलासम्म त्यसले एलोकेट गरेर राख्छ त्यो जबले। यदि चाहिँ रिसोर्सेस फ्री छैन भने त्यो रिक्वेस्टलाई डाइरेक्ट डिनाइड गरिदिन्छ त्यो जबको रिक्वेस्टलाई, अनि त्यो डिनाइड भएपछि त्यो चाहिँ नि त्यो पनि ब्लक हुन्छ। फेरि यहाँ भनेको छ एन्ड जे is block भनेको छ। अब यहाँ प्रायोरिटी इनहेरिटेन्स रुल हेरौँ थ्रीमा। When the requesting job J becomes block, the job J1 which blocks J inherit the current priority of J भने। जस्तो यहाँ के हुन्छ भन्दा त्यो लोअर प्रायोरिटी जबले हायर प्रायोरिटी जबसँग हायर प्रायोरिटी जबको प्रायोरिटी लिएको हुन्छ, त्यति बेला त्यो हायर प्रायोरिटी जब चाहिँ नि ब्लक भएको हुन्छ र यसले चाहिँ नि त्यो हायर प्रायोरिटी जबको चाहिँ नि इनहेरिट गरेको हुन्छ र त्यो लोअर जबले त्यही इनहेरिट गरेको प्रायोरिटीमै त्यो जबलाई आफ्नो जबलाई एक्जिक्युट गर्छ र रिसोर्सेसलाई एक्जिक्युट गर्छ भनौँ। त्यसपछि कहिलेसम्म गर्छ भन्दा जबसम्म त्यसले त्यो रिलिज गर्दैन रिसोर्सेस तबसम्म यसले एक्जिक्युट गर्छ र रिलिज गरे पश्चात चाहिँ नि यसको प्रायोरिटी चाहिँ नि त्यो लोअर जबको प्रायोरिटी फेरि पहिला सुरुमा जति थियो त्यति नै हुन आउँछ। अब यो यत्तिकै भन्नुभन्दा यहाँ एउटा इक्जाम्पल छ, त्यसलाई हेरौँ, त्यहाँबाट अलि प्रष्ट बुझिन्छ। यहाँ consider system with the following parameters भनेको छ। यहाँ जब J1देखि J5सम्म छन्। यो आरआई भनेको रिलिज टाइम हो, 75420 गरेर यो एक्जिक्युसन टाइम भयो। यो चाहिँ नि प्रायोरिटी 1 2 3 4 5, J1को सबसे धेरै छ र J5को सबसे कम छ। क्रिटिकल सेक्सन्स भनेको छ। यो रिसोर्सेस यसलाई सेडेड 1 चाहिएको छ J1लाई, J2लाई ब्ल्याक 1 चाहिएको छ, सेडेड भने यो ब्ल्याक भने चाहिँ यो हो। J3लाई कुनै पनि चाहिएको छैन। J4लाई shaded for black inner critical एरियामा ब्ल्याक 1.5 भनेको छ, यो भनेको भित्र 1.5, अरू बाँकी चाहिँ 4 मध्ये 2.5 सेडेड भने हो। J5लाई ब्ल्याक 4 चाहिएको छ, 4। अब then the schedule time diagram using priority rule can be constructed as भनेपछि अब यो कसरी बनाएको छ यो टेबल अनुसार हेरौँ। सबसे पहिला चाहिँ नि रिलिज टाइम J5को छ 0मा, त्यो J5 आउँछ, 1 युनिट एक्जिक्युट गर्छ। त्यसपछि के हुन्छ भन्दा यसलाई ब्ल्याक 4 चाहिएछ, त्यो भएर यसले ब्ल्याक रिसोर्सेस माग्छ। सुरुमा फ्री छ कि कसैले युज गरेको छैन ब्ल्याक रिसोर्सेस, त्यो भएर यसले पाइहाल्छ। र 1 युनिट एक्जिक्युट गर्ने बित्तिकै J4 आउँछ। J4 आएपछि यसले J4ले J5लाई प्रिमिट गर्छ र आफ्नो जब एक्जिक्युट गर्छ। 1 युनिट एक्जिक्युट गरिसकेपछि यसलाई पनि सेडेड 4 भनेपछि 2.5 चाहिएको छ भनेपछि यसले सेडेड रिक्वेस्ट गरिहाल्छ। रिक्वेस्ट गर्छ 1 युनिट र सुरुमा सेडेड कसैले पनि युज गरेको छैन, त्यही भएर यसले पाइहाल्छ। र 1 युनिट चाहिँ सेडेड यसले एक्जिक्युट गरिसकेपछि रिसोर्सेस युज गरिसकेपछि J3 आउँछ 4मा। 4मा J3 आउँदा J4को भन्दा J3को प्रायोरिटी धेरै भएकोले यसले J4लाई प्रिन्ट गर्छ र आफ्नो जब एक्जिक्युट गर्छ 1 युनिट। 1 युनिट एक्जिक्युट गरेपछि फेरि 5मा J2 आइहाल्छ, त्यही भएर फेरि त्यसै अनुसार यसले पनि यसलाई प्रिन्ट गरेर आफ्नो 1 युनिट एक्जिक्युट गर्छ। र त्यसपछि 5 6मा पुग्दा के हुन्छ भन्दा J2लाई ब्ल्याक 1 रिसोर्सेस 1 युनिट चाहिएको छ। यसले यहाँ नै पुग्दा ब्ल्याक रिसोर्सेस रिक्वेस्ट गर्छ र यो ब्ल्याक रिसोर्सेस कोसँग छ भन्दा J5सँग छ। यो हायर प्रायोरिटी भयो, यो लोवर प्रायोरिटी। अब यहाँ के हुन्छ भन्दा हायर प्रायोरिटी J2ले लोवर प्रायोरिटी J5सँग रिक्वेस्ट गर्ने बेलामा यो आफू त ब्लक हुन्छ र यसले चाहिँ नि J2ले चाहिँ नि आफ्नो प्रायोरिटी चाहिँ नि J5ले दिन्छ अथवा J5ले J2सँग इनहेरिट गर्छ प्रायोरिटी। र अब यो J5को प्रायोरिटी कति हुन्छ भन्दा J2को 2 हुन्छ, J2को 2 छ, त्यही भएर 2 हुन्छ। अब यसले 2 हुन्छ र यसले चाहिँ नि ब्ल्याक रिसोर्सेस युज गर्छ, यसलाई ब्लक गरेर आफूले युज गर्छ किनकि यसलाई 4 चाहिएछ, त्यही भएर यहाँ 1 युनिट एक्जिक्युट गर्छ। र 7मा पुग्दा के हुन्छ भन्दा फेरि J1 आइपुग्छ र J1को चाहिँ नि अब J5को 2 छ प्रायोरिटी, त्योभन्दा धेरै छ 1 हो यसको त, अझै यहाँ 1 लेखेको छ, त्यही भएर यसले यसलाई प्रिन्ट गर्छ र यसले आफ्नो 1 युनिट एक्जिक्युट गर्छ। र 8मा पुग्दा के हुन्छ, J1लाई सेडेड 1 चाहिएको छ, त्यही भएर यसले सेडेड रिक्वेस्ट गर्छ। सेडेड रिक्वेस्ट गर्ने बेलामा J4सँग छ सेडेड, त पहिला सेडेड यसले युज गरेको थियो। सेडेड रिक्वेस्ट गर्ने बेलामा सेडेड फेरि यसलाई पनि चाहिएको छ, त्यही भएर यसले हायर प्रायोरिटी लोवर प्रायोरिटीसँग रिक्वेस्ट गर्ने बेलामा यो आफू ब्लक हुन्छ र यसले आफ्नो प्रायोरिटी यसलाई दिन्छ त यसले इनहेरिट गर्छ। J4ले इनहेरिट गर्ने बेलामा यसको प्रायोरिटी 1, अब J4को 1 भइदियो प्रायोरिटी र यो आफू ब्लक भएछ, J1 J2 block भएछ अहिले। अनि यसको प्रायोरिटी 2 छ, अघि यसले यहाँबाट इनहेरिट गरेको J2को प्रायोरिटी, यसको चाहिँ नि 1 भयो अहिले, सबसे धेरै यसको भयो। त्यही भएर अब यसलाई सेडेड 2.5 चाहिएको थियो, 1 युनिट एक्जिक्युट गर्छ। 1 युनिट एक्जिक्युट गर्ने बित्तिकै यसले के गर्छ, अब यसलाई इनर क्रिटिकल एरियामा 1.5 चाहिएको छ ब्ल्याक, त्यही भएर यसले अब ब्ल्याक रिक्वेस्ट गर्छ। ब्ल्याक रिक्वेस्ट गर्ने बेलामा प्रायोरिटी चाहिँ J5को 2 थियो, यसको 1 हो। अब यसले हायर प्रायोरिटी यसको छ, हायर प्रायोरिटी लोवर प्रायोरिटीसँग गर्ने बेला रिक्वेस्ट गर्ने बेलामा रिसोर्सेस रिक्वेस्ट गर्ने बेलामा यो आफू ब्लक हुन्छ र आफ्नो प्रायोरिटी यसलाई दिन्छ, मतलब यसले इनहेरिट गर्छ र त्यही भएर यसले चाहिँ नि अब आफ्नो ब्ल्याक रिसोर्सेसलाई 4 चाहिएछ, त्यही भएर यसले 2 युनिटसम्म आफ्नो ब्ल्याक पुरा कम्प्लिट गर्छ। र पुरा कम्प्लिट गरिसकेपछि यसले अब यसलाई ब्ल्याक चाहिँदैन किनकि यसले सबै युज गरिसक्यो, यसले त्यही भएर रिलिज गरिदिन्छ ब्ल्याकलाई। र छोडिदिएपछि यो अरू J2 चाहिँ नि अनब्लक हुन्छ, J4 unblock हुन्छ र यसले चाहिँ नि यसको सबसे धेरै प्रायोरिटी हुन्छ 1, त्यही भएर यसले चाहिँ नि आफ्नो ब्ल्याक रिसोर्सेस युज गर्छ। यसलाई 1.5 चाहिन्छ ब्ल्याक, त्यही भएर यसले 11देखि 12.5सम्म ब्ल्याक रिसोर्सेस गर्छ। र त्यसपछि यसलाई फेरि बाँकी यहाँ 2 युनिट सेडेड युज गरेछ, अब 0.5 अझै चाहियो आउटरमा, त्यही भएर 0.5 चाहिँ नि यसले सेडेड युज गरिदिन्छ र यसले सकाउँछ कतिमा, 13मा सकाउँछ। 13मा सकिएपछि अब यो पनि अनब्लक हुन्छ, यो पनि अब होइन J1 unblock हुन्छ पहिला, किनकि यसले मागेको थियो यो सेडेड। त्यसपछि सबसे धेरै यिनीहरू दुइटाले युज गरेपछि सबसे धेरै प्रायोरिटी कसको हुने भयो, यसको हुने भयो, त्यही भएर 13मा पुग्छ। 13मा पुग्दा यसले आफूलाई यसलाई 1 चाहियो त सेडेड, त्यही भएर 1 युनिट सेडेड युज गर्छ। र यसको टोटल एक्जिक्युसन टाइम 3 भएकोले 1 युनिट यहाँ, 1 युनिट सेडेड र 1 युनिट यो गरेर 3 1 युनिट अझै गर्छ, एक्जिक्युट गर्छ र यसले आफ्नो टोटल 3 चाहिँ नि 3 युनिट एक्जिक्युट गरेर सकाउँछ। र 15मा पुग्दा 15मा पुगिसकेपछि प्रायोरिटी त्यसपछि यसको धेरै हुन्छ। अनि अब चाहिँ सबै यसरी लगातारै आउँछ र यसको प्रायोरिटी धेरै भइसकेपछि यसले ब्ल्याक 1 रिसोर्सेस 1 चाहिएको छ, 1 युनिट, त्यही भएर यसले 1 चाहिँ नि 15देखि 16सम्म कम्प्लिट गर्छ। त्यसपछि यसको पनि एक्जिक्युसन टाइम 3 भएकोले यसले अझै 1 युनिट एक्जिक्युट गर्छ, 17सम्म पुग्छ, 1 2 3 यसरी सकाउँछ। र त्यसपछि यसको प्रायोरिटी छ धेरै, अब यसले 17मा पुग्दा यसलाई एक्जिक्युसन टाइम 2 छ, त्यही भएर यहाँ 1 गरेछ J3ले 1 युनिट एक्जिक्युट गर्नुपर्ने भयो, त्यही भएर यहाँ 1 युनिट एक्जिक्युट गर्छ र यसले पनि आफ्नो सकाउँछ। र त्यसपछि J4को पालिमा हेरौँ, 1 2 3 4 5 6, यसको एक्जिक्युसन टाइम 6 छ, त्यही भएर यसलाई 1 युनिट अझै चाहियो, त्यही भएर यसले 1 युनिट यहाँ कम्प्लिट गर्छ, यसरी 19मा कम्प्लिट गर्छ यसले। अब यसको 1 2 3 4 5, यसको पनि 6 छ एक्जिक्युसन टाइम, यहाँ लेखेको छ हेर्नु 6 6 भनेर, त्यही भएर यसलाई 1 युनिट चाहियो, त्यही भएर यसले 19देखि 20सम्म एक्जिक्युट गरेर यसरी यसले पनि आफ्नो सबै युनिट चाहिँ नि यसरी एक्जिक्युट गरेर सकाउँछ।
यहाँ हामीले यहीँ यहाँ हेर्नुपर्ने हुन्छ। यहाँ जे टूमा रिसोर्सेस ब्ल्याक रिसोर्स माग्दाखेरि यसले आफूले युज गर्न नपाएर जे फाइभले युज गरिदिन्छ। यहाँ नै प्रायोरिटी इनहेरिटेन्स भएको छ, इनहेरिट गरिएको छ। अब यो प्रायोरिटी इनहेरिटेन्स प्रोटोकलमा चाहिँ नि यसरी चाहिँ अनकन्ट्रोल प्रायोरिटी इन्भर्जन हुन्छ, त्यसलाई मात्र अनकन्ट्रोल हुन दिँदैन, अनकन्ट्रोल हुनबाट बचाउँछ र यसले चाहिँ कुनै डेडलक चाहिँ नि हटाउँदैन। यति नै हो यसमा बुझ्नुपर्ने कुरा। Thank you for watching.
We hope you enjoyed the video and found value in the content. We value your feedback. If you have any questions or suggestions, feel free to post them in the comments section or contact us directly via our social platforms. Thanks for watching.